नमस्कार है भाइ, यो जुन चाहिँ ब्रिज बनिरहेको छ, यो ब्रिज निर्माणमा तपाईँको ठुलो एउटा योगदान भन्ने यहाँनिर धेरै यहाँ क्षेत्रवासीहरूको प्रशंसाहरू तपाईँको सुन्न पाइयो है।
नमस्कार। हजुर हजुर
यो ब्रिज निर्माणमा यो पनि सुनियो कि तपाईँले यहाँनिर धेरैवटा समस्याहरू पनि झेल्न पर्यो भन्ने थियो नि है, के कस्तो थियो तपाईँको सुरुवातदेखि अलिकति जान्न पाउँ।
हजुर। नमस्कार सम्पूर्णमा, म सुरज तामाङ है, घुम निवासी। र यो हामीले कार्य सुरु पूजा गरेको चाहिँ हामीले 21 सेप्टेम्बरको दिन आजसम्म तपाईँको सोधे 6-7 महिना करिब भयो है। र सुरुमा हामीले फर्स्ट यहाँ माथि आउँदाखेरि यसो सरसँगै भ्रमणमा आउँदाखेरि चाहिँ यो ब्रिज जुन चाहिँ तपाईँले देख्नुहुँदैछ, यो झोलङ्गे पुल हेऱ्यौँ र एउटा आन्टी जानुहुँदै थियो है, सायद यहाँ रासन लिएर होला। जाँदाखेरि चाहिँ अब 40 केजीको रासन उहाँले बोकेर जानुहुँदै थियो है। यत्तिकै स्विङ हुँदै क्या अब पुल एकदमै अब पानीको समयमा चिप्लिँदै लड्दै जाँदै थियो। र सर अनि हामी सल्लाह गरेर यहाँको समाजहरूसँग बस्यौँ र उहाँहरूले पनि इच्छा गर्नुभएको रहेछ, किन उहाँहरूले यो ब्रिजको लागि यहाँको मान्छेहरूले धेरै वर्षदेखि नै घरि यो पार्टीमा लाग्यो कतै हुन्छ कि भनेर, घरि त्यो पार्टीमा लाग्यो कतै हुन्छ कि भनेर कहीँबाट पनि नहुँदाखेरि चाहिँ हामीसँग सरसल्लाह गरेर समाजहरूसँग मिटिङ गरेर चाहिँ यो हामीले सुरु गऱ्यौँ। आज कति झन्डै 8 महिना भयो। र यहाँनिर अब म सेप्टेम्बरदेखि नै लागि परिरहेको छु। हाम्रो समष्टि पनि पर्छ घुम जोरबङ्गला है। अब धेरै दुःख कष्ट पनि झेल्यो, पुलिस प्रशासनबाट पनि त्यतिकै दबाब आयो, राजनीतिक पोलिटिकल पार्टीकोबाट पनि हामीलाई धेरै नै दबाब आयो है। कतिवटा केस खायो, अब आएर यहाँ अब धुलाइसम्म खायौँ भनौँ न अब है, यहाँ आएर धुलाई खायौँ। तर पनि हामी ब्याकफुट हटेनौँ, किनभने अब यहाँको गाउँले सबै एक भएको थियो, उहाँहरूको आँट बनेर नै हामीले यो काम गरिरहेको।
अब जस्तै यो ब्रिजले चाहिँ दुई दुईवटा समष्टिलाई जोड्छ भन्ने छ है, दुई दुईवटा समष्टि अहिले जिटिएमा अहिले हेरौँ भने पहाड जिटिएभित्र 45वटा समष्टिभित्रमा दुईवटा यहाँनिर जिटिएका सभासदहरू रहँदा रहँदै पनि यो अन्तमा आएर चाहिँ श्रमदानले र आइजिजिएफ प्रमुख अझै एडवर्डको सहयोगले र तपाईँहरूको योगदानले यो जुन निर्माण भइरहेछ नि, यसले के सन्देश जान्छ, के लाग्छ, यो किन बाध्यता यस्तो भन्ने नि?
हजुर हजुर। होइन, उहाँहरूले अब सायद शिलान्यास चाहिँ गरेकै हो। यहाँनिर बसेर मैले सुन्दाखेरि 2015मा पनि आएर गरेको है। धेरैपल्ट आएर यहाँ इलेक्सनको टाइममा आएर तपाईँको ब्रिज भइहाल्छ, फाइल रेडी नै छ, यो छिट्टै सुरु भइहाल्छ तपाईँको आइरन ब्रिज भन्दा भन्दै उहाँले भोटको एउटा माध्यम मात्रै बनायो यो क्षेत्रलाई क्या, भोट माग्ने माध्यम मात्रै बनायो। किन मैले स्वयं पनि देखेको हो, यसपालिको इलेक्सनमा आएर अब जिटिएका प्रमुखहरू आएर पनि यहाँ उभिएर पनि तपाईँको फाइल रेडी छ है, अब काम भोलि पर्सिदेखि सुरु भइहाल्छ है भनेर भन्दा भन्दै पनि नभएर चाहिँ लास्टमा जनताले कर पर्यो। किनभने अब यस्तो अवस्था छ कि अब मान्छेले सोच्छ अब यो दुईवटा समष्टि मात्रै जोड्छ, होइन नि, यहाँबाट मान्छेलाई धेरै प्रकारको सुविस्ता हुन्छ। अब यहाँबाट पोखरीबुङ जानु पऱ्यो भने 15 मिनटमा यहाँ माथि पुगिहाल्छ। यता पोखरीबुङबाट धजे निस्केर गयो भने तल सिलगढी दुधीहरू एकदमै नजिक पर्छ होइन। त्यहाँ यताबाट हामी पोखरीबुङबाट यता सुकिया भएर आउनु परेन, यहाँबाट गयो भने घुमहरू पुग्छ। यो धेरै क्षेत्रलाई नै जोड्छ क्या। यो दुईवटा समष्टि मात्रै नभएर धेरै 4टा 5वटा समष्टिलाई जोड्ने एउटा पुल हो यो होइन। यहाँनिर अब यो माथिबाट हामीले मलाटको पनि हेरिरहेको छौँ, मलाटबाट तल दुधीहरू, यो बुङकुलुङहरू निस्किने है, यताबाट बालासनहरू निस्किने, धेरै क्षेत्रलाई जोड्छ। त्यही भएर नै सबै क्षेत्रकै 33वटा समाज छ यहाँ, सबै क्षेत्रकै समाजलाई लिएर चाहिँ हामीले यो कार्य गर्न चाहिँ अब सफलै भयौँ भनौँ। आज हाम्रो 100% फाइनल ढलाइ पनि हो र एकदमै हामी सफल भएकै मान्छौँ हामी चाहिँ।
अब होइन, मैले चाहिँ के जान्नु चाहेको भने जस्तै अब जिटिएका प्रमुख कार्यपालले नै पटक पटक उहाँले उहाँको बयान अडान स्पष्ट छ नि है, हामी सरकारसँग मिलेर पहाडको विकास गर्छौँ भनिरहेको, तर अब यहाँनिर दुई दुईवटा समष्टिलाई यहाँनिर जोड्ने यो ब्रिज, दुई दुईवटा समष्टिको एउटा यो बोर्डर लाइन एउटा ब्रिज निर्माण हुन सकेन नि, यसले अन्तमा आएर चाहिँ तपाईँहरूले नै आएर यो श्रमदान गर्नुपर्ने स्थिति देखा पर्दाखेरि
हजुर हजुर। होइन, मेन चाहिँ इच्छा हुनुपर्ने रहेछ, जनताको सुविधाको लागि काम गर्छु भन्ने मनमा एउटा इच्छा भित्रैबाट जागेर आउनुपर्छ। उहाँहरूकोमा इच्छै थिएन, उहाँले खालि यसलाई यो जग्गालाई त एउटा भोट ब्याङ्क जस्तो मात्रै त बनायो, उहाँहरूकोमा इच्छै नै थिएन नि। अब यहाँ त कतिपल्ट अब सभासद त अब कतिपल्ट आउँछ, यही बाटो हिँड्छ, उहाँहरूकोमा अब त्यो गरिदिन्छु भन्ने उहाँलाई इच्छा नै छैन क्या। अब दुईवटा समष्टि पर्छ, दुईवटा सभासद छ होइन, यहाँ खुदै पनि हाम्रो चिफ पनि आएर यहाँले हेरेको, उहाँकोमा इच्छा नै छैन क्या। उहाँकोमा इच्छा हुने भएको भए उहाँले गर्छु भन्ने चाहने भएको त आज जनताले गर्नु पर्थेन नि।
यो ब्रिज निर्माणले कहीँ कतै त जिटिए फेलर त बुझ्दैन यसले यो,
टोटली फेलियर हो नि, टोटली फेलियर हो नि जिटिए र यहाँ जति पनि
किनभने जिटिएको दुई दुईवटा अहिले सत्ताधारी मा रहेकाहरूकै दुई दुईवटा यहाँनिर सभासदहरू रहँदा रहँदै अहिले आएर चाहिँ आइजिजेएफका पक्षबाट र यहाँका श्रमदाताहरूको पक्षबाट यो ब्रिज निर्माण हुनु नि एउटा।
हजुर उहाँहरूको विकास चाहिँ मुखमा मात्रै हुन्छ र माइकमा मात्रै हुन्छ, भाषणमा मात्रै हुन्छ नि त होइन, ग्राउन्ड जिरोमा चाहिँ छैन उहाँहरूको। यो सबै जनतालाई पनि थाहा छ। त्यही भएर जनताले गर्नु कर परेको नि त, मर्नुभन्दा त बलाउनु निको नि त। 20-25 वर्षदेखि पार्टीलाई गुहार लाउँदा पनि नहुने कुरो लास्टमा आएर जनताले गर्नु कर परेको हो नि त होइन। त्यसमा हाम्रो अध्यक्ष महोदयले धेरै नै उहाँको एउटा आँट भएर उभिदिनु भयो। स्वयं हामी पनि गाउँलेसँग लागि परेर जनतालाई कर पर्दाखेरि चाहिँ हामीले पनि आँट भएर जनतासँगै बसेर नै काम गर्ने। किन जिटिएले त हेर्नु गर्ने नै हो भने त उहाँले गर्दै गर्दैन, 100% कुनै पनि गर्दैन। तपाईँले यहाँ माथिको बाटो हेर्नुहोस्, यताको बाटो हेर्नुहोस् होइन, गर्नै चाहँदैन उहाँहरूले क्या। उहाँहरू माइकमा मात्रै र उयसमा स्टेजमा मात्रै उहाँको विकास चाहिँ।
अब तपाईँले है, तपाईँ स्वयंले धेरै चोटि चाहिँ यहाँनिर समस्याको सामना गर्नु पर्यो, तपाईँमाथि धेरै दबावहरू आयो भन्ने छ।
हजुर आयो
यहाँनिर क्षेत्रवासी नागरिकहरूमा पनि समस्याहरू आइपर्यो र यहाँनिर तपाईँहरूलाई चुनौती धेरैपल्ट यहाँनिर चुनौतीको सामना गर्नु पर्यो भन्ने थियो, तर अन्त आएर यो सफलता हासिल गरे कस्तो लागिरहेछ विशेष
होइन, मेरो त म त एकदमै आफूले आफूलाई एकदमै भाग्यमानी सम्झिन्छु। किनभने अब यत्रो ठुलो कार्य मैले त अहिलेसम्म अब भन्नु नै हो भने त यो अहिले जति पनि हाम्रो सत्ताधारी पार्टीमा सभासदहरू ठुल्ठुलो ओहदामा भएको होइन व्यक्तिहरूले पनि यत्रो ठुलो प्रोजेक्ट गरेको थिएन होला र मैले गर्नु पाएँ मेरो अध्यक्षको माध्यमद्वारा, यहाँ गाउँलेको माध्यमद्वारा एकदमै खुसी छु। धेरै दुःख कष्ट झेलेँ, अब फ्यामिलीमा अब प्रेसर आफूलाई त्यो अलग्गै हुन्छ है, यहाँ अब यिनीहरूको प्रेसर अलग्गै हुन्छ र गाउँलेहरूसँग मिलेर काम गर्ने चाहिँ एकदमै मजा आउँदो रहेछ। र सायद यो ब्रिजमा चाहिँ अब सायद मेरो अध्यक्ष अनि गाउँलेकै हातबाट बनिनु नै थियो र चाहिँ आज एकदमै फाइनल ढलाइ भयो र एकदमै खुसी छु दाजु म त।
तपाईँको अनुभव कस्तो थियो त भने तितो मिठो अनुभव? अब
होइन, मिठो नै भनौँ है, अब सहेर नै जितिने रहेछ भन्ने कुरो चाहिँ थाहा भयो र सहेर जित्यो, सहने नै जित्ने रहेछ। सह्यो, हामीले सह्यौँ, गाउँलेले सह्यौँ, त्यही भएर हामीले यो एकदमै राम्रो कुरो हासिल गर्नु सक्यौँ। र धेरै नै छ दुःख, अब दुःख सुख त छँदैछ है। यो कुराहरू अब म त एकदमै पोजिटिभली नै लिन्छु दाजु।
सहनशीलता धैर्यताले आज सफलता भएको मान्नुहुन्छ?
सफलता भयो हजुर, एकदमै मैले सहेँ, गाउँलेले सहेर नै हामीले यो सफल भयो। सायद उहाँहरूले रिस गर्नुभएको थियो, हामीले पनि रिस गरेको भए सायद आज यो हुन्थेन पनि होला होइन। र मेरो आमा आपाले पनि भन्नुहुन्थ्यो सहेर नै जित्नुपर्छ, सहनु नै सबभन्दा ठुलो कुरो हो भनेर भन्नुहुन्थ्यो। त्यही आधारले नै आज हामीले सह्यौँ र हामीले सफलता हासिल गऱ्यौँ। एकदमै खुसी छु।
तपाईँले सोच्नुभएको थियो कुनै समय यस्तो यो यस्तो प्रकारको कार्य गर्नु पाउँछु, समयमा मैले यसरी योगदान पुर्याउनु पाउँछु भन्ने तपाईँले कुनै सोच्नुभएको थियो त्यो कुनै?
केही सोचेको थिएन दाजु मैले त फर्स्ट अफ अल अब मैले यो पार्टीमा अजय दाजुसँग म फर्स्ट राजनीति कुनै पहिला पनि कुनै पार्टीतिर थिएन पनि म है, गर्ने इच्छा पनि लाग्थेन दाजु। म आफ्नो आफ्नो कामले नै व्यस्त हुन्थेँ र अजय दाजुको यो राम्रो कार्य देखेर नै म यसमा लागि परेँ र सोचेको थिएन। र अब अजय दाजुको माध्यमद्वारा नै मैले हरेक कुरा नै गर्नु पाएँ, खुसी लाग्छ। र अब यस्तो सेवाहरू त हामी धेरै नै गर्छौँ है, एकदमै खुसी लाग्यो दाजु। सोचेको पनि थिएन मैले यो कार्य गर्छु भनेर चाहिँ।
अब सुन्नुमा यो पनि आइरहेछ नि, अहिले जिटिएका जो सभासद हुनुहुन्छ यही समष्टिको है, यो समष्टिको सभासदको चाहिँ तपाईँ एउटा राइट ह्यान्ड पनि थियो भन्ने पनि सुनिन्छ नि,
हजुर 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 थियो। किनभने अब त्यो समयमा अब उहाँको त अब ब्याकग्राउन्ड त म उयो उजागर गरिरहनु चाहदिनँ पनि, किन रिलेसनले गाउँले पनि हो, हामी त गाउँलेले काका काका भन्छ। र मैले त्यति बेला चाहिँ उहाँको राइट ह्यान्ड भएर चाहिँ होइन, अजय दाजुको राम्रो कार्य हेरेर चाहिँ मैले सघाएको थिएँ र उहाँलाई पनि 100% सघाएँ। साम दाम दण्डभेद जति पनि मेरोमा थियो है उहाँलाई सबै दिएँ। म मात्रै होइन, यसमा हाम्रो टिमै छ, यो ब्रिजमा पनि टिम छ, त्यति बेला पनि टिमै थियो क्या। हामीले सबै सघायौँ, तन मन धन सबै दिएर सघायौँ। अब अन्तमा गएर रिजल्ट अब त्यस्तै भयो, हामीलाई पनि थाहा भएन हो, उहाँहरू आफ्नो बाटो जानुभयो। र खुसी नै लाग्छ हौ दाजु, म त उयो गरिरहनु सक्दिनँ उहाँको कि अब उहाँको जनताले नै उजागर गरिरहेछ, उहाँको कार्यले नै देखाइरहेको छ।
सफलता हासिल हात लाग्यो भन्ने नै चाहन्छु।
हजुर एकदमै हजुर सफलतै हात लाग्यो, मान्छे चिनियो है, कम्ती समयमा पनि धेरै मान्छे चिनियो।
अन्तमा जाँदा जाँदै तपाईँले यति लामो समयसम्म जुन स्ट्रगल गर्नुभयो, यहाँका नागरिकहरूले तपाईँहरूलाई, स्थायीवासीहरूले तपाईँहरूलाई साथ दियो है, तपाईँले यो सफलता हासिल हात लाग्यो है, अन्तमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
र सर्वप्रथम त यो गाउँ जति पनि आएर श्रमदान गर्नुभयो, मलाई अब हामीलाई सघाउनु भयो यहाँ 33वटा समाज, साथसाथै 33वटा समाज मात्र नभएर धेरै सङ्घ संस्थाहरू आए, धेरै टाढा टाढाबाट आएर सघाए, कसैले गिटी कुटेर, कसैले ढलाई फिटेर है, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। साथसाथै गाउँको 33वटा समाज साथै मेरो अध्यक्ष श्रीमान अजय एडवर्डज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, किन उहाँकै माध्यमद्वारा मैले यो कार्य गर्न सकेँ, आज सफल भएँ है। र मेन यो गाउँको जति पनि हाम्रो दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले देख्नु पनि भयो भिडियोमा, झगडा पर्दा पनि उहाँहरू नै, उयो गर्दा पनि उहाँहरू नै है। र उहाँहरूलाई एकदमै हृदयबाट धन्यवाद। उहाँहरूले मलाई एउटा गाउँमा एउटा छोरा जस्तो सम्झेर, एउटा दाजुभाइ जस्तो सम्झेर है, सबैसँग मिलेर हामीले यो काम गर्न सक्यौँ। र सबैलाई नै हृदयबाट नै धेरै धेरै धन्यवाद। र ईश्वरसँग भगवान्सँग प्रार्थना गर्छु यस्तो राम्रो कार्यहरू अझै मैले फ्युचरमा गर्नु सकौँ है, उहाँहरूसँग मिलेर। धन्यवाद।
नमस्कार आदरणीय दर्शकवृन्द, यति बेला दार्जिलिङ च्यानलमा जोडिनु हुने सम्पूर्ण भ्युवर्सहरूलाई हार्दिक स्वागत छ। र दर्शकवृन्द, यति बेला हामी तुङचुङको यो नवनिर्माण चलिरहेको ब्रिजलाई लिएर यो ताजा अपडेट राख्न लागिरहेछौँ। विशेष यो यहाँ कुरा गर्नुपर्दाखेरि समष्टि लाई अलिकति कुरा गर्नुपर्दाखेरि यहाँनिर दुईवटा समष्टिलाई जोड्ने है, यो दुईटै समष्टिलाई जोड्ने एउटा ब्रिज तयारी चलिरहेको छ। र यो अहिले पहाडमा एउटा जिटिए व्यवस्था सञ्चालनमा रहँदा रहँदै पनि अहिले आएर वर्तमान यहाँनिर इन्डियन गोर्खा जनशक्ति फ्रन्टले अनि यहाँका जति पनि क्षेत्रीयवासी सङ्घ संस्था समाजहरूले मिलेर यहाँनिर श्रमदानद्वारा यो नवनिर्माण चलिरहेको ब्रिजलाई विशेष यो आज यहाँहरू समक्ष अपडेट राख्न लागिरहेछौँ। विशेष यो यहाँहरूले देखिरहेको रहेछ है, यो ब्रिज निर्माण निकै लामो समयदेखि यो लगातार रूपमा यो युद्ध स्तरमा कार्य चलिरहेको थियो भने आज यो ढलाईको अन्तिम दिन, अन्तिम चरण रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यो ब्रिजलाई लिएर विशेष यहाँनिर आज जानकारी अनुसार केही क्षणमा नै आइजिजेएफका प्रमुख संयोजक अजय एडवर्ड पनि केही क्षण पछाडि यहाँनिर उहाँको आगमन हुने जानकारी रहेको छ। र यो ब्रिजमा यहाँका क्षेत्रीयवासी, सङ्घ संस्था, आम नागरिक, जनसाधारण जनता अनि आइजिजेएफ प्रमुख अजय एडवर्ड्सको कुशल नेतृत्वमा यो जुन चलिरहेको ब्रिज निर्माणलाई लिएर विशेष यहाँ कुरा गर्नुपर्दाखेरि यहाँ क्षेत्रवासीको पक्षबाट पनि हामी जानकारी लिनेछौँ र यो ब्रिज निर्माणमा के कस्तो प्रकारको यहाँनिर यस समस्याहरू झेल्न पर्यो यो पनि यहाँहरू समक्ष हामी अवश्य राख्नेछौँ। र अहिले यो जुन ब्रिज निर्माणमा यहाँहरूले यस्तो मौसम, यो घमाइलो मौसम, यहाँनिर एकदमै गर्मी अवस्थामा पनि यहाँका नागरिकहरू, श्रमदाताहरू लागि परेर यो युद्ध स्तरमा कार्य चलिरहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ र हामी अघिल्लो चरण पनि यहाँहरूलाई लगेर जानेछौँ। र यो आज यसको अन्तिम ढलाइ यो यहाँ जुन अपडेट यहाँहरू समक्ष राखिरहेछौँ। र यो सँगसँगै यहाँनिर दार्जिलिङमा विभिन्न समष्टिमा पनि जिटिए क्षेत्रभित्रको कुरा गर्नुपर्दाखेरि दार्जिलिङ जिटिए क्षेत्रभित्रमा भनेको 45वटा समष्टि र 45वटा समष्टिमध्येमा कतिपय समष्टिहरूमा भने जस्तो कार्य नभएपछि आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्ड्समाथि क्षेत्रवासी नागरिकहरूले गुहार लगाइसकेपछि चाहिँ यो ब्रिज निर्माण कार्यहरू र ठाउँ ठाउँमा बाटो निर्माण कार्यहरू युद्ध स्तरमा चलिरहेको यहाँलाई हामी अपडेट राख्नको लागि आज यहाँ आएका छौँ। र विशेष यो यहाँ क्षेत्रवासीबाट हामी जानकारी लिनेछौँ र यो श्रमदानको लागि के कस्तो प्रकारको यहाँनिर को कसबाट सहयोग यहाँनिर आएको थियो र यसलाई कसरी यो ब्रिज निर्माण हुन पुग्यो र योभन्दा अगाडि यहाँनिर जानकारी अनुसार चाहिँ यहाँनिर धेरै ब्रिजहरू निर्माणको लागि यहाँनिर पटक पटक शिलान्यासहरू पनि गरिएको, तर यो ब्रिज निर्माण हुन सकेको थिएन। लामो समय अन्तराल समयसम्म यहाँका क्षेत्रवासीहरूले यस ब्रिजको निम्ति धैर्यता साँचेर यहाँनिर प्रतीक्षा साँच्नु परेको थियो र पछि आएर यसले कुनै पनि पहाडको व्यवस्थाहरूले पहाडमा दुई दुईवटा व्यवस्था पहाडमा भित्रिए तापनि यसलाई यो जुन समस्यालाई भनेको समस्या पूर्ण गर्न सकिरहेको थिएन र अन्तमा आएर चाहिँ आइजिजिएफका प्रमुख संयोजक अजय एडवर्डप्रति यहाँका क्षेत्रवासी नागरिकहरू र सङ्घ संस्थाहरूले गुहार लगाइसकेपछि चाहिँ उहाँबाट पनि सहयोग र यहाँका क्षेत्रवासी नागरिक र श्रमदाताहरूको सहयोगमा नै आज यो ब्रिज निर्माण युद्ध स्तरमा चलिरहेको यहाँलाई जानकारी गराउन चाहन्छौँ। र हामी अघिल्लो चरण यहाँनिर क्षेत्रवासी नागरिकहरूसँग पनि यो विषयमा हामी अवश्य कुराकानी गर्नेछौँ।
आइदिनु भएकोमा thank you very much. कहिले बिहानै आउनुभयो?
हजुर।
ए बिचरा, thank you. उता पुग्यो पनि नि हुन्छ, यहाँ बोलौँ न।